हेलो नमस्कार साथीहरू, आज पनि सदा चाहिँ भ्लगिङको लागि घरबाट निस्किँदैछु है। आज चाहिँ म घरबाट अलिकति माथि भन्दा पनि लगभग 15-20 मिनट जतिको बाटो माथि आज चाहिँ म उँभोतिर जानेछु है। सुङ्नीमा चोक भन्ने ठाउँसम्म पुग्ने मेरो एउटा इच्छा छ। त्यहाँसम्म पुगेर चाहिँ म तपाईँहरूलाई के कस्तो हुन्छ तपाईँहरूलाई त्यो भ्लगिङबाट देखाउनेछु र अब बाटोको अपडेटहरू कस्तो हुन्छ र मैले मेरो पुरानो एकजना दाइलाई पनि भेट्न जाँदैछु। उहाँलाई भेटिन्छ कि भेटिँदैन तपाईँहरूलाई भिडियो मार्फत देखाउनेछु है त। ल साथीहरू, म चाहिँ घरबाट हिँडिसकेँ भ्लगिङको लागि। साइकलमा उकालो अलिकति हल्लिन्छ होला क्यामेरा, केही छैन साथीहरू, तपाईँहरूले हेरिरहनुहुन्छ भन्ने मैले आशा। झन्डै कुखुरा कुचेर। ल हाम्रो चोकै यो चाहिँ पिन्नारा चोक। आज चाहिँ उकालो बाटो छ, साइकलमा जान अलिक गाह्रै छ। है साथी हो, म चाहिँ हिँडेँ होइन, माथि गएर अब दाइलाई भेटिन्छ कि भेटिँदैन, कुरो त्यहाँ छ, भेटियो भने राम्रै हुन्थ्यो। मरे मरे मरे, डोडाएरै जानुपर्छ यो, सकिन्छ बिस्तारै। के गर्ने साथी हो, डोडाएर जानु पर्ला, मरिने पनि भएन। कुकुरले भुकिरहेछ। ल अब चाहिँ दाइको घरमा म पुग्नु पुग्नु आँटेको छु, तर बाटो चाहिँ यस्तो छ है, ओभर डेन्जर छ बाटो चाहिँ। ओहो ओहो, यहाँ त जान्छ पनि होला हौ। उमेश दाइको घर चाहिँ त्यो आगो बाल्दै गरेको त्यहाँनिर हो, त्यो माथि हो। अब म गएर बुझिहेर्छु घरमा हुनुहुन्छ कि हुनुहुन्न है त। ल मैले दाइलाई पनि भेटिसकेँ होइन, धेरै पहिलाको दाइ हो, पहिला अब सँगै हिँडिन्थ्यो दाइसँग, एकदम धेरैवटा
पहिला चाहिँ डुली डुली हिँडिन्थ्यो, डुल्ने घुम्ने पार्टी गर्ने खाने यस्तै यस्तै थियो।
डुल्ने घुम्ने खाने
अहिले चाहिँ
तरुनीतिर लाग्ने होइन।
हो त्यस्तै त्यस्तै थियो भने अहिले चाहिँ
अहिले व्यावहारिक हुनुभएछ।
अब व्यवहारिक भइएको छ। यो चाहिँ फर्म, पोल्ट्री फर्म यो चाहिँ।
फर्म पनि धेरै खोल्नु भएको रहेछ नि त, माथि छ, त्यहाँभन्दा मासतिर रहेछ, यतापट्टि रहेछ, यतापट्टि यहाँ भाइ पनि छ। यहाँ हाम्रो दाइसँग अब धेरै सालपछि भेट भयो। लगभग कति सालदेखि भयो दाइ हामी भेट्नु भएको?
हो, भेट नभएको त अनि 10-12 वर्ष जति भइसक्यो होला नि हौ।
68 69 सालबाट होला।
70, 69,
69 70 सालबाटै हो,
70 भनेपछि 80, 10-11 वर्ष जस्तो
11 वर्ष।
भएछ हौ। डुली हिँड्थ्यौँ होइन, घुम्ने डुल्ने पार्टी गर्ने हिँड्ने
अनि राति राति हिँड्ने रमाइलो थियो त्यो बेलामा होइन।
रमाइलै थियो। अहिले त
त्यो बेला त कति बेला भयो दाइ त्यो हामी हिँडिहिँडेको त हौ, 65 होइन 66 67 67 68 सालतिर होला हौ।
होला
लास्टै बोको भएर हिँड्यो नि।
हिँड्यो नि हौ, डुल्ने घुम्ने। तर अब त्यस्तो नराम्रो फटाइ नै चाहिँ हामीले गरिएन।
मातेर लडियो हिँड्यो पनि।
अनि नाच्ने खाने।
नयाँ साल मनाउँदा कति सालको नयाँ साल पो मनाइयो त्यो बेलामा हामी चिरी भन्ज्याङ गएको थियो नि।
ओहो साँच्ची त्यो बेलामा त
दाइ लड्नु पर्ने नालीमा
कहिले हो कहिले निकै अगाडिको कुरो हो।
त्यो 67 सालतिर हो दाइ,
होला होला
67 सालतिर।
अनि त्यस पछाडि त अब त व्यवहारिक भइयो।
अहिले त कुखुराहरू पनि धेरै पाल्नु भएको छ, खोरै खोर।
कुखुरा पाल्दैछु यही अब खोर
यहाँ एउटा ठुलो खोर छ, यहाँ अर्को छ, त्यहाँदेखि मासतिर अर्को रहेछ, अनि यहाँ नयाँ यहाँ खोल्नु आँट्नुभयो होइन। अनि अब
बनाउँदैछु, अब यस्तै गर्ने
यस्तै छ दाइ। अब व्यवहारले छोएपछि हामी अब यति साल पछाडि भेट भयो होइन।
गर्दा हो त।
र अनि अब सम्झिरहेको थिएँ मैले त, एकचोटि फोन पनि गरेको थिएँ त मैले ताप्लेजुङबाट, अनि तपाईँलाई याद छ कि छैन?
याद छ।
अनि त्यस्तो मिस चाहिँ गरिरहेको थिएँ, तर भेट भएको थिएन। आज भेट भयो, खुसी लाग्यो दाइसँग होइन।
ल ल धन्यवाद भाइ, यहाँ आइपुग्यौ।
अब फेरि फेरि भेट्दै गरौँला।
भेट गर्नुपर्छ नि हौ।
म
पहिला अब सँगै हिँडेको, सँगै डुलेको होइन, सँगै खाएको। अब डुली हिँड्यो यत्तिकै पुग्छ जति भएर हिँड्यो, तर यी अब नपुग्दो रहेछ। अनि बिहे गरेपछि त बन्धनमा पुग्यो कसो हो त अहिले होइन। उहिले डुलेको अहिले निस्केको छ यी, तैपनि गरी खानुपर्छ अब, त्यस्तै हो।
अब चोर्नु भएन, ढाँट्नु भएन, इमान्दार तरिकाले गरी खानु त पाइयो नि।
भन्नु भएन, हामी त्यस्तो लाउरेको छोराछोरी होइन, हामी धनी मानी होइन, होइन यस्तै अब दुःख गरेर खानुपर्छ कि, त्यस्तै हो। अब आफ्नो भाग्य अब डोकोमा दुध दुहेर अडिँदैन होइन, जस्तो आफ्नो छ त्यतिमै चित्त बुझाउनुपर्छ, अरूको हेरेर हुँदैन, गरेर खानुपर्छ है काम चाहिँ।
हो नि दाइ। ल, अब फेरि फेरि आउँदै गर्छु दाइलाई भेट्नु होइन। अब नेपाल बसिन्जेल, अब नेपालबाट गएँ भने चाहिँ पछाडि फेरि पछाडि अब भेट हुन्छ। जस बिर्सिनु चाहिँ सकिँदैन, किन भनेदेखि अब पहिला धेरै हिँड्यो, रमाइलो गरियो।
हो त, बिर्सिनु हुँदैन के।
त्यति बेला त त्यो हामी हिँड्दा त दाइ फोन पनि थिएन, तपाईँले चाहिँ ग्यालेक्सी चलाउनुहुन्थ्यो है त्यो बेला होइन, N73 Nokia.
ठुलो मोबाइल नै हो के नै ल्याए जस्तो भएको थियो पहिला त।
त्यस पछाडि ग्यालेक्सी, तपाईँ सुरुमा राम्रो मोबाइल चलाउनु तपाईँ भए।
हो त, त्यतिखेर त।
अनि त्यति बेला त हामी त टुकटुकै मात्रै चलाइन्थ्यो। त्यही बेलादेखि हो अब भ्लग गर्ने इच्छा, यस्तो अब सञ्जालमा आउने इच्छा चाहिँ होइन। फेसबुक त्यति बेला भर्खर भर्खर चल्दै थियो। अब चाहना चाहिँ पहिल्यैदेखि, तर अब सकिएन।
ठिक छ,
अब अहिले म पनि अलि बुढो बुढो हुँदाखेरि स्टार्ट गरेको छु दाइ।
अहिले ठिक छ। अब यति बेलै सकियो, यति बेलै गर्ने हो नि।
यसो
अब त्यतिखेरको रमाइलो बेलाको अहिले एकदम त्यतिखेरको याद गर्ने होइन, सम्झिने, त्यतिखेरको स्मरण गर्ने, अहिले बनाउने, अहिले बोल्ने, अहिले त्यही त हो नि।
त्यो बेलामा त अब चारा नै नभए पनि रमाइलो गरेर हिँड्यो। अब त्यसै गर्ने बेला भयो दाइ।
त्यतिखेर सकिएन, साधन थिएन, स्रोत थिएन होइन। अब अहिले जे जति छ अब यसो स्मरण गर्दै गर्ने हो, विगतका कुराहरूलाई यसो सम्झिने, बनाउने, गर्ने नै हो।
सम्झिँदै होइन। अहिले त घरको पनि दाइ सिनियर हुनुभएछ, बाउआमा बितिहाल्नु भएछ।
अहिले त सिनियर होइन, बाबाआमा बितिहाल्नुभयो, त्यसो त छ त।
पहिला त्यति बेला त बाउआमा पनि हुनुहुन्थ्यो होइन।
त्यही बाबाआमा हुनुहुन्थ्यो, अनि डुली हिँड्थ्यो आफू चाहिँ।
त्यो बेलामा यसरी अब फेसबुकको भर्खर भर्खर चर्चा हुँदै थियो, टिकटकको त कुरै नगरौँ, हिजो अस्ति आएको हो। त्यति बेला हामीले के पो चलायो हो त, एउटा आइडी थियो त हौ, मिक।
मिक मिक त्यो मिक भन्ने म बिर्सिसकेको छु, मिक चलाइयो होइन।
मिक अलिअलि चलाइयो नि। अनि त्यो बेलामा फोनमा बोल्ने धेरै चलन थियो, रिचार्जहरू त निकै थुपार्दा त सातै गयो नि त होइन।
कति कति सिरानी मुनि निकै नै हुन्थ्यो। अब भइ नभई होइन, नकमाइ हुन्थ्यो, रिचार्ज अति हाल्नुपर्ने,
रिचार्ज चाहिँ हाल्नै पर्ने।
हाल्नै पर्ने त्यो चलन नि। अब फोनमा बोल्ने के नै भने जस्तो खै हुनु चाहिँ केही नहुने रहेछ, तर त्यतिखेरको रहर
र हर एउटा उमेर पनि रहेछ क्या दाइ, एउटा उमेर पनि रहेछ।
फोनमा के बोलिन्थ्यो, 7-8 घन्टा बोलिन्थ्यो होइन, के बोलिन्थ्यो बोलिन्थ्यो,
उमेर पनि रहेछ त्यो बेलामा। अब
रमाइलै लाग्थ्यो जे बोले पनि। अहिले त त्यति साह्रो लु एकै मिनट पनि बोल्न सकिँदैन होइन। अहिले त व्यवहारिक कुरा मात्रै होइन, हिँड्नु पनि हुँदैन, हिँड्न सकिँदैन पनि, अरू
अहिले त राति राति हिँड्न पनि नसकिने रहेछ दाइ। 8 बजेपछि निन्द्रा लागिहाल्छ।
हिँड्न पनि हुँदैन। अब हिँड्ने समय पनि छैन।
हाम्रो त अब त व्यावहारिक टाइम हो नि।
एउटा कुरो के हो भने दिन चाहिँ आफ्नो, रात अर्काको भन्छ होइन। व्यवहारिकमा हिँड्ने हो, राति नहिँड्नु पनि। अब अचानक केही अब त्यस्तो आपतै पर्दा त हिँड्नु पनि पर्छ, तर एउटा कामले हिँड्नुपर्छ। अब उहिले भनेको डुल्न घुम्न पनि हिँडिन्थ्यो भने होइन, अहिले भनेको व्यवहारमा हिँड्नुपर्ने हुन्छ।
कामले।
अब जे जति घुमियो, उहिले डुलियो घुमियो, त्यसलाई चाहिँ अब घुमे डुले मैले रमाइलो गरेकै हो भन्नु पर्यो नि। अहिले चित्त बुझाउनु पर्यो।
त्यसमा चित्त बुझाउनु पर्यो।
अब चाहिँ अहिले व्यवहार गरेर खाने हो, बालबच्चा पाल्ने हो, श्रीमतीलाई राम्रो गर्ने हो। अब त्यति गरेन भने त कहाँ अनि हुँदैन नि।
जिन्दगी फेरि अब त्यस्तो भन्दा फेरि जिरो माइनसमा अनि होइन, माइनसमा गइगयो नि,
माइनस जान्छ।
त्यही भएर अब त्यस्तै छ।
आफ्नो श्रीमतीलाई माया चाहिँ गर्नुपर्छ क्या, धेरै माया गर्नुपर्छ।
पहिलाको कुरो पहिल्यै,
धेरै भनाइ पनि लाउनु हुँदैन, दुःख हुन्छ उनीहरूलाई पनि।
विगतको कुरो अब कोट्याउनु मिलेन, त्यो अब उमेरको कुरो हो। अब अहिले चाहिँ सुधार्दै जानु पर्यो।
हो त, होइन अब त्यस्तो बिग्रेरै हिँडे मान्छे त होइन, त्यही पनि उमेरमा डुलिन्थ्यो घुमिन्थ्यो कि,
ल होइन, घुमिन्थ्यो डुलिन्थ्यो, घरमा बसिँदैन थियो भन्ने कुरा हो, काम गरिँदैन थियो, लकर लकर हिँडिन्थ्यो,
काम गरिँदैन थियो घरको, बाबाआमालाई चाहिँ ठगिन्थ्यो। तर अब त्यो चाहिँ अहिले होइन रहेछ, त्यो बेकार त्यस्तो।
कुरो त्यो हो। त्यसरी अब दुनियाँ काम बिगार्दै हिँडेको चाहिँ होइन।
तर अहिले अहिलेको मान्छे त त्यसो त कुलतमा पनि फँसेका छन् नि, तर हामी चाहिँ त्यस्तो चाहिँ खाइएन,
हामी त के खाइन्थ्यो र, त्यही जाँडसित खाइन्थ्यो नि,
अलिअलि खाइयो, त्यही पनि त पूर्ण भेटिने त होइन, यसो कहिलेकाहीँ यसो मौका पर्दा मात्रै हो, त्यो
मौका पर्दा, नयाँ साल अब त्यस्तो चाडबाड आउँदा होइन, त्यस्तो त्यस्तो टाइममा खाइन्थ्यो नि त, त्यही हो।
हो त्यस्तो मात्रै खाइन्थ्यो। अब त्यस्तो पुरै जहिले सुकै भेटिने पनि होइन। अहिलेको लागि त इनफ छ, बाबाआमाले कमाइदिएको हुन्छ। तर त्यसरी बिग्रियो कि अहिले चाहिँ त्यति साह्रो चाहिँ हामी चाहिँ भएन र हुँदैन पनि, त्यो सिकाउनु पनि हुँदैन, त्यस्तो हो।
हुँदैन। अहिलेको युवाहरूलाई त म त के भन्छु भने त्यो तरिकाले हिँड्नुभन्दा बरु फिटनेसतिर लाग्ने होइन, अनि त्यो भएन भने अब घरमा अल्मलिने काम त हुनु पऱ्यो नि, बरु आफ्नो दैनिकी यसो भिडियो सिडियो बनाएर भ्लग सलग बनाउने होइन, त्यो कुलतमा फस्नुभन्दा चाहिँ त्यो गर्नु भन्छु है म चाहिँ।
हो त, बेलैदेखि। हो हो हो, जस्तो कुलतमा बस्नुभन्दा बरु सङ्गीततिर लाग्नु, सङ्गीत सिक्नु छ नि त हो। यसो बाटो धेरै छ, त्यस्तै लाइनको आफू जुन लाइनमा हुन्छ त्यही लाइनको साथीहरू भेटिन्छ कि।
बाटोहरू धेरै छ नि।
अब सङ्गत अनुसार जस्तो नि चोरको सङ्गत गऱ्यो भने चोरै भइन्छ भने जस्तै हो, आफू जस्तो छ त्यस्तै हुने त हो। आफू राम्रो लाइनमा जाने राम्रै साथीहरू भेटिन्छ कि, राम्रो बाटोमा हिँड्ने हो भने नि त्यस्तै साथीहरू भेटिन्छ,
हो नि। हो नि।
आफूलाई पनि त्यस्तै मनपर्छ अनि साथी भइजान्छ नि। तर अब नराम्रो लाइनमा छिटो साथीहरू त बन्छ, तर अब काम दिँदैन।
साथी चाहिँ छिटो भन्ने। तपाईँको छोरी होइन, ठुली छोरी होइन कि कान्छी भयो?
यो ठुले छोरी, सानो भाइ ऊ पर ऊ कुद्दैछ, अब के गर्नु अब यो
ठुली भाइ होइन, एउटा वंश त जोगाउनु पर्यो नि,
हो त।
ठिक गर्नुभयो दाइ, पछाडि पछाडि भए पनि होइन।
ढिलो बिहे गरियो नि,
ठिकै छ, अब नमरे बाँचे दाजुभाइको भेट हुन्छ, फेरि पनि अर्को भ्लगमा पनि म आउनेछु तपाईँलाई भेट्नु होइन।
हो त, भइरहेको छ नि। ल ल ल ल,
तर जे होस्, मैले चाहिँ पहिल्यैदेखि तपाईँलाई मिस चाहिँ धेरै गरेकै हो।
हो नि हो, म पनि सोधिरहन्थेँ अब मम्मीहरूलाई त, मम्मीहरूलाई भेट हुँदा चाहिँ सोध्थेँ बेला बेला, ठिकै छ भन्नुहुन्थ्यो।
अब त्यही हो, माथि ताप्लेजुङ गएर धेरै अलमल भयो, त्यस्तै भयो।
हो त,
ल अब व्यावसायिकतिर लाग्नुभयो, अब निरन्तरता दिँदै जानु राम्रो होस् होइन।
हो त, हो त।
अब
अब त यही हो हाम्रो अब गाउँठाउँमा बसेर यसो गर्ने भनेकै यस्तै व्यवसायहरू गर्दै
निरन्तरता। म पनि अब एक झमट अब भ्लग बनाउँदैछु, अब साथीभाइहरूले कतिको सपोर्ट हुन्छ, अब राम्रै हो भने नेपालबाटै अब 1000 सब्सक्राइबर पुग्यो भने नेपालबाटै मोनिटाइज भएर जान्छु होइन, नभए उतै विदेशमा पनि म निरन्तरता दिन्छु भ्लगलाई।
हुन्छ। ल ल, हुन्छ, होइन गर्नुपर्छ नि
अब मेरो चाहिँ अब बुढो बुढो हुन्जेल, कपाल फुलिन्जेलै अब चलाउने, अब पार्ट टाइम भनौँ न, आफ्नो काम उता छँदैछ, पार्ट टाइम यसो भ्लग सलग बनाउने, मन भुलाउने।
चलाउने। हो त, हो, ल ल, होइन हुन्छ, त्यही गर्ने हो क्या। ए यो विभिन्न सोचाइमा पर्ने विभिन्न अब त्यो गर्नु हुँदैन।
ल दाइ, लु अब भेट्दै गरौँला, रात पनि पर्यो, दाइलाई भेट्नु आएको ठ्याक्कै भेटे पनि खुसी लाग्यो।
ल ल ल
ल फेरि फेरि भेट्दै गरौँ होला नि त दाइ।
ल ल, अब खै यतै त्यत्तिकै फुको फुकै अब।
होइन ठिकै छ, ठिकै छ दाइ। म मेन कुरो त तपाईँलाई भेट्नै ठुलो कुरो हो।
म पनि बिहान पनि 9 बजेसम्म यसो एकछिन काम गर्छु, अनि सहकारीतिर जान्छु, अनि फेरि 4 बजे छुट्टी भएर आएर गर्दैछु। यस्तै हो,
ल दाइ अब
खेतीपाती गर्ने, कुखुरा पाल्ने, यस्तै त हो नि, यस्तै छ है।
यही जिन्दगी ठिक छ, सहरमा त्यो ल्याङ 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 गरेर बस्नुभन्दा त मलाई चाहिँ खै किन गाउँले जिन्दगी नै ठिक लाग्न थाल्यो दाइ?
होइन यही गर्नुपर्छ अब, आफूले जानेको यही। अब धेरै अब धेरै पढ्न नि सकिएन, पढ्ने बेला डुली हिँड्यो होइन। अब जस्तो छ त्यतिमै रमाउनु पर्छ कि, जति कमाइन्छ अरूको हेरेर हुँदैन हामीले, आफूले कति सकिन्छ आफूले गर्ने हो, अरूको हेरेर त हामीलाई हुँदैन, पुग्दैन।
रमाउनु पर्यो। आफूले अब जे गर्यो त्यसमै अब चित्त बुझाउनु पर्यो, बस्नु पर्यो होइन।
हो त।
होइन, मेन ठुलो कुरो त दाइ भात खानु टुटेन भने भयो क्या। मैले त त्यस्तो सम्झिन थालेँ अहिले त, सम्पत्ति त होइन,
अनि कमाउनु त्यतिको लागि होइन,
भात मुख मात्रै टुटेन भने भयो।
हातमा जोड्नु पायो भने भयो हुन चाहिँ। तर अब चाहिँ के गर्नु भन्छ भने यसो छोराछोरीलाई
छोराछोरीलाई पनि अलिकति शिक्षा चाहिँ अलिकति अब राम्रै, हामीले पढ्नु पाइएन, अब उनीहरूलाई चाहिँ पढाउनु पर्छ अलिकति बाहिर जाँदा अथवा
पढाउने गर्ने, हामीलाई जस्तो चाहिँ नहोस्। हामीले अब एक त पढ्ने मन हुँदाहुँदै सम्पत्ति पनि थिएन, पैसै हुँदैन थियो होइन, पढ्नु पाइएन।
पढ्नु पाइएन,
अरू कुरा अब त्यही हो, त्यो बेलामा त्यस्तो कुनै भएन। बाबाआमा पनि अब त्यस्तै हो, कमजोरी नै थिए होइन। अनि छोराछोरीलाई चाहिँ दुःख गरेर भए पनि पढाउनु चाहिँ पर्छ भन्ने ज्ञान भएको छ है, त्यति ज्ञान चाहिँ पाइयो।
पढाउनु पर्छ भन्ने उद्देश्य हो। ल, म दाइको घरबाट पनि आइसकेको छु। अब घरतिर फर्केर रात पनि पऱ्यो होइन, घरतिर अब जाँदैछु है त। ल ल है साथीहरू, अब म चाहिँ घरतिर हिँडेँ, रात परिसक्यो। गाडीले पनि हान्छ साइकललाई, अहिले फेरि भएन भने होइन। र भए पनि अब म चाहिँ लागेँ। जाँदा त सजिलै छ, अघि आउँदा त गाह्रै थियो। ओहो, बाटो त नदेखिँदो रहेछ राति त यार, गाह्रो गाह्रो रहेछ त। घरतिर लागेँ अब म। ओहो, अलि स्लो स्लोमा जानुपर्छ होला, ब्रेकै लाग्नु पो खोजिरहेको छैन त। यहाँ त खाल्डो खुल्डी त छ, पिचै भयो भने अब नेपालको विकास त्यस्तै छ। पिच भनौँ 2 वर्षमा फेरि कच्ची भइहाल्छ, के गर्ने, यस्तै छ है साथीहरू। रातिको सिन कस्तो देखिरहेछ। म चाहिँ घरतिर लागेँ अब। धेरैवटा घर बनिसकेछ हौ यहाँ त, परिवर्तन भइसकेछ त। ओह, तलबाट बाइक आयो राति, लामै हिँड्नु बेर लाउँदैन। यहाँ त पहिला यो घर थियो कि थिएन। ल यहाँबाट म अब तेर्सो लाग्छ है बगैँचा चोकबाट। ल भाइ मेरो साथीहरू थियो, कहाँ पुग्यो कता पुग्यो। म चाहिँ घरतिर लाग्दैछु। साह्रो हल्लिन्छ हौ पिच रोडै भए पनि। यहाँ त बाइक हुर्किएर आइगयो नि। जो अहिले जाँदा ठिकै छ, तेर्सो ओह्रालो, अघि जाँदा चाहिँ उकालो थियो। रात परिसक्यो। तुमा कहाँ हिँड्नुभयो? ए यहाँ माथि उमेश दाईकोमा। ओहो, पिङडाँडा चोक आइपुग्यो, हाम्रो चोकै हो।
स्पिड पाएछ त रोक्नै गाह्रो हुन्छ मलाई। रोक्यो रोक्नु चाहिँ ब्रेक लाग्दैन यिनीहरू त। ल, यहाँबाट चाहिँ बोकेर जानुपर्छ है। घरमा चाहिँ यस्तो छ, बाटो बनाएको छैन तल झर्ने, बोकेरै जानुपर्छ यहाँ चाहिँ। लुकाउनु पऱ्यो भित्र। फाइनली म चाहिँ घर आइपुगेँ साथीहरू। ल, म चाहिँ घर आइसकेको छु। नानी पढ्दै रहेछ यहाँ। तपाईँलाई कस्तो लाग्छ मेरो भिडियो होइन, पक्कै पनि सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। र भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई नभुलिकन सब्सक्राइब गरिदिनु होला है त। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छु है।